1 2 1 2 1 2 1 2 1 2 1 2 1 3 6 2. Stand. Attention. Ready for national नयाँ प्रस्तुति है डेमो लिएर आएका छौँ। त्यो भाइ बहिनीले फेसबुक हेर्ने भने भाइ बहिनीले चाहिँ दिइरहेको देखिरहेको हुनसक्छ। मैले पनि हिजो मात्र देखेर यसलाई चाहिँ एउटा सबैलाई जनचेतनामूलक एउटा राम्रो नाटक देख्यो। विद्यार्थी भाइ बहिनीले नै गरेको नाटक हो। त्यसमा चाहिँ मैले पनि हाम्रो विद्यार्थी भाइ बहिनीलाई यहाँ बोलाएर एउटा डेमो देखाउन खोजिरहेको छु। भाइ बहिनी एकदमै धैर्यता साथ हल्ला नगरिकन अनि यो डेमोले चाहिँ हामीलाई के सन्देश दिन्छ, के चेतना दिन्छ त्यसको बारेमा सोचिराख्ने। ल अब आजको यस डेमो कार्यक्रममा भाग लिने कलाकार भाइ बहिनीहरू कक्षा 5बाट जुनी राणा मगर आउनुहोस्, कक्षा 7को सबैजना आउनुहोस्, यहाँ बेन्चमा बोल्नुहोस्। यो सुमित भाइ चाहिँ ड्राइभर, एकदम मान्छे पनि ड्राइभर जस्तै देखिन्छ है, कालो कालो मोटो मोटो ड्रेस पनि त्यस्तै। अब अरू को आउनुहुन्छ? शिवम। भाइ बहिनीहरू हेर्नुहोस्, यहाँ डेमोले के गर्दैछ? खै त? हाँस्ने हो? हजुर। पक्रिनु। बस हो गया। नेक्स्ट। उता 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 सिजनहरूसँग यतातिर ठ्याक्कै योसँग मिल्यो, टाइम ट्याक्कै मिल्यो क्या। अगाडि हेर के पछाडि हेर भनेको? सब फोटो खिचिरहेको छ, हेर्नु पर्यो अगाडि। भाइ बहिनीहरू, यो डेमोले अथवा यो हाम्रो नाटकले के जानकारी गराइरहेको छ भन्नुहोस् त? कुनै एकजना हात उठाएर भन्नुहोस् त। खोइ त के बुझ्यो भन्नुहोस् त? के पनि बुझेन। ल अर्जुनले भने ल कसरी सहयोग गर्ने होला? कसरी? भन्नुहोस् भन्नुहोस् होइन, सहयोग गर्नुपर्छ भनेको राम्रो।
कुदिरहेका बसमा उभिएर बस्न निकै कठिन हुने भएकाले उनी बहिनीले उसलाई बस्नको निमित्त ठाउँ दिएको।
त्यसरी नै यस्तो कुरो फेरि अर्को राखिदिनुको लागि म कक्षा 10 की बहिनी अलिसा आलेलाई। यो नानी चाहिँ गर्भवती भए
गर्भवती महिलालाई असहज
गाडीमा असहज भाउ उभिनको लागि
हुनबाट बचाउन।
धन्यवाद बहिनी अनिसा आलेलाई। यसरी नै अब
भएको मान्छेलाई चाहिँ अलिक गाडीमा उठेर बस्दा अब चक्कर लाग्ने यस्तो हुन्छ, त्यसैले के सिट।
धन्यवाद भाइ तपाईँलाई। अब यसरी नै म कक्षा यो मान्छे कस्तो मान्छे हो? कस्तो मान्छे?
उहाँ चाहिँ
ज्येष्ठ नागरिक।
ज्येष्ठ नागरिक हुनुभएकाले गाडीमा बस्दा अप्ठ्यारो हुन्छ, त्यसैले।
धन्यवाद बहिनी सरिता तपाईँलाई। यो ज्येष्ठ नागरिक है, यो ज्येष्ठ नागरिकलाई चाहिँ बसमा उभिएर असहज हुन्छ, त्यस कारणले यो विज्ञान उसलाई किन सिट दिएको हो? अन्धा हो यो यति बोल्नु। त्यसपछि बिरामी भएको मान्छे, त्यसपछि आएर बुढो मान्छे, त्यसपछि आएर जो लङ्गडा हुन्छ नि त्यस्तो मान्छे र अन्धा मान्छेलाई हामीले बसमा यात्रा गर्दाखेरि यो यातायातमा चाहिँ हामी यात्रा गर्न जाँदाखेरि सहयोग गर्नुपर्छ भन्ने हामीले एउटा कन्सेप्ट लिएर यो नाटक बनाएको हो। भाइ बहिनीलाई कस्तो लाग्यो? हामी सहयोग गर्ने कि नगर्ने? नगर्ने हो, गर्ने? ल धन्यवाद। ल भाइ बहिनीहरू आफ्नो आफ्नो ठाउँमा जाने र त्यसपछि आएर फेरि